हेलो गाइज, welcome छ सबैजनालाई मेरो ब्लगमा फेरि पनि। अनि आज चाहिँ ट्युसडे, भर्खर कामबाट आएर चेन्ज गरेर एकछिन रेस्ट गरेर अब म निस्किँदैछु। म आज कहाँ जाँदैछु भने म आज जाँदैछु मेरो पोलो टी सर्ट लिन, बसन्ती मेमोरियलको, नेपालबाट आएको छ। अब सन्दीप भाइले ल्याउनु भएको छ, म लिन जाँदैछु। मेरो घरबाट धेरै टाढा पनि छैन, 5 मिनटको ड्राइभ हो, लिन जाँदैछु। म आइपुगेँ है त फाइनली। धन्यवाद धन्यवाद। कस्तो भयो त नेपाल ट्रिप?
एकदम रमाइलो यार यसपालि त।
ठिक छ ल, thank you है त। ल गाइज फाइनली सामान चाहिँ रिसिभ भयो है। तर आजको वेदर चाहिँ बवाल छ, ट्याक्कै त्यहाँ रेनबो लगाइरहेछ, ट्याक्कै स्काई पनि कडा क्लियर देखिरहेछ, ट्याक्कै त्यहाँ हल्का रेनबो देखिरहेछ है। अब त्यही हो, म घर जाँदैछु, घर गएर अनबक्स गर्छु होइन, अनि कतिवटा आएको छ, के के छ देखाउने छु है त। किप वाचिङ है त। ल गाइज, ट्याक्कै घर आइपुगेँ है, तर पछाडि चाहिँ त्यहाँ टक्क रेनबो देखिरहेछ, देख्छ कि देख्दैन, तर पछाडि चाहिँ यस्तो स्काई पनि क्लियर छ। अनि तर हामीसँग यहाँ पार्सल आइसक्यो, अब चाहिँ देखाउँछु भित्र कतिवटा छ। जस्तै हो, अब सानो सानो कुरामा खुसी हुने हो। अनि मलाई चाहिँ त्यही हो, बसन्ती मेमोरियलको जे प्रडक्ट आयो भने पनि एकदम खुसी लाग्छ। नेपालबाट धेरै सामान आउँछ है, तर त्यही हो एक्साइटमेन्ट भनेको चाहिँ यो बसन्ती मेमोरियलको सामानहरू आउँदा चाहिँ एकदम खुसी लाग्छ। अब हेरौँ है त, सँगै ओपन गरौँ है त के के छ भित्र। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा, 11वटा पोलो टी सर्ट रहेछ। अनि यो पोलो टी सर्ट चाहिँ मैले जो जसलाई दिन बाँकी थियो लेफ्ट ओभर है, अस्ट्रेलियामा मैले फ्यु मान्छेहरूलाई दिन्छु भनेर प्रमिस गरेको थिएँ, उहाँहरूको लागि हो। अब बिस्तारै म बाँड्ने नै छु, अनि जो जसलाई मैले दिन पाएको छैन त्यो चाहिँ फेरि बिस्तारै आउँछ है। त्यही हो, अब नेपालबाट ल्याउन गाह्रो पनि हुन्छ, अनि यहाँ बनाउन एकदम महँगो पनि पर्छ, त्यही भएर आफ्नो किट पार्टनर पनि छ, अनि सबैलाई हेर्नुपर्छ। त्यही भएर अब जो जसलाई यो पोलो टी सर्ट दिन्छु त्यसको चाहिँ म भिडियो बनाउने छु। त्यो चाहिँ स्याटरडे, अनि मेरो छुट्टीको दिन, अनि आज यतिकै बसिरहेको थिएँ। अनि आज चाहिँ मलाई भेट्न सचिन आएको छ। अनि सचिन आएको बेलामा चाहिँ मैले सचिनलाई चाहिँ एज प्रमिस बसन्ती मेमोरियलको पोलो टी सर्ट दिँदैछु। अनि पोलो टी सर्ट चाहिँ किन भने मलाई डे वानदेखि नै क्लब इस्टाब्लिस सुरुवाती दिनदेखि नै मलाई सपोर्ट गरिरहेको छ। अनि he deserve at least one polo है। अनि त्यही हो, अब अरू केही दिन नसके पनि एज अ मेरो फ्यामिलीबाट, बसन्ती मेमोरियलको फ्यामिलीबाट चाहिँ उसलाई मैले पोलो दिँदैछु। फाइनली उसलाई मैले पोलो दिएँ। अनि ल हेर म त्यहाँ,
हेलो गाइस, welcome छ भ्लगमा हजुरहरू सबैलाई। I feel so honored to wear the t-shirt of the Basanti Memorial. Like हाम्रो दाजुले चाहिँ आफ्नो ममको लागि खोल्नुभएको क्लब, एउटा इन्सपिरेसन पनि म भन्न मिल्छ यसको लागि चाहिँ। Thank you so much for the T-shirt दाजु। Hope you do best in the future as well.
ल है त, ल सचिनलाई दिएको छु। अनि होपफुली उसले लाएर हिँडोस्। अनि त्यही हो, चितवनमा जो जसले हेर्छ सचिनको जो जसले चिन्छ त्यसले पनि सब्सक्राइब गरौँ है त। हेलो गाइज, welcome छ सबैजनालाई फेरि पनि नयाँ ब्लगमा। अनि आज हामी जाँदैछौँ, कहाँ जाँदैछौँ भाइ बन्धु?
आज चाहिँ हामी सुपर कपको सेमी फाइनल
अनि यो काइन आज हाम्रो सुपर कपको सेमी फाइनल छ, यो काइन against North Perth, strongest side हो।
यो किने यो काइन
अनि त्यही हो, लास्टै गर्मी छ, यस्तो पोल्ने गर्मी छ है, सनस्क्रिन लाएर हिँड्नुपर्छ, नत्र भए स्किन क्यान्सर हुन्छ।
लास्टै गर्मी छ।
त्यही हो, हामी जाँदैछौँ। अब पहिला सुरुमा भुपेनलाई पिक गर्छौँ, मानसलाई पिक गर्छौँ, अनि त्यो पछि हामी ग्राउन्डमा जान्छौँ। फर्स्ट पिकअप छ भुपेन। अनि गर्मी चाहिँ लास्टै नै गर्मी छ है। कस्तो छ त भाइ पर्थको फर्स्ट गर्मी?
30-30 डिग्रीमा यस्तो तातो छ।
गाह्रो छ है, त्यहाँमाथि खेल्नु पनि छ। गाडीको टेम्परेचर कति छ? 31 देखाइरहेछ। ल हामी ग्राउन्ड जाँदैछौँ। वेदर चाहिँ मिठो छ, तर गर्मीले चाहिँ गाह्रो बनाइरहेछ।
हल्का हावा चल्दैन हुन्थ्यो।
हल्का हावा चल्यो भने सजिलो हुन्थ्यो, तर एकदम पोलिरहेछ। अब हामी भुपेनलाई पिक गरेर मानसलाई पिक गर्छौँ, अनि त्यसपछि ग्राउन्ड जान्छौँ है त। लिन बोलाएर कुराउने मान्छे आउँदैछ ऊ त्यहाँबाट। के हो टाइममा नआउने यार?
नेपालबाट यहाँ आउँदा त गाह्रो लाग्छ होला है गर्मी देखेर चाहिँ।
मलाई त जाडो पनि अब नेपाली।
होइन कि अहिले यस्तो गर्मी त कहाँ नेपालमा हुन्छ त नि, यस्तो पोल्लिने गर्मी के।
होइन, ठिकै छ।
अझ यो त केही पनि होइन हौ, 44 45 पुग्छ हौ अब अलि पछि त।
त्यही।
ओहो।
Handball! Handball, ref!
ओइ, ठिक छ, ठिक छ, ठिक छ।
Unlucky, unlucky. Yellow नै दिने यसमा है।
Not even a card.
This is a Not even the card.
Come on. You about to punch.
Hair हेर, तिम्रो Bias हेर यसमा।
Where's the card? You about to punch.
Look at this. Have you seen the jersey number 8? How many times he has fouled and he's not getting a card?
Sachin, Sachin, let it be, let it be, let the ref, let the ref.
At least he need to be get. See.
Oh, what a card! Ref, what a card, ref! Ref, what a decision, ref! What a decision, oh, ref! Good one, ref!
How is supposed to take out the He got his composure.
But how he got yellow? He about to punch, come on.
Nah, bro.
How many contact? Ah, nah.
No, come on. You need to control the team. Come on, come on.
We are control. Referee is not controlling the game, that's all.
Come on, guys.
It's the ref that's supposed.
Goal, goal, goal.
ल गाइस, फाइनली गेम सकियो है, 2-1 लस भयो। अब त्यही हो, रेफ्रीको डिसिजनहरू चाहिँ अलि हावा हावै भयो, एकदम बायस डिसिजनहरू भइरहेको थियो रेफ्रीको। र त्यही हो, ठिकै छ, is a parts of game है। अब सुपर कपबाट हामी आउट भयो, 2-1 लस भयो। अनि त्यही हो, अब हामी जाँदैछौँ नेपाली लिग, हाम्रो 4 बजे गेम छ, केटाहरू 2-0 अप छ अरे। सिधै जाँदैछौँ मेलबोर्न, अनि जस 2-0 अप छ। अब all the focus goes on Nepalese league है त। ल भर्खर गोल भयो है, गोर्खा बोइजले फेरि पनि गोल हान्यो। अनि त्यहाँ सब हुँदैछ। ओ स्कोर कति भयो दाइ? 4-0। सटै हान्छ अरे।
के अरे, ऊ डिफेन्सिभ मिडे होइन, के अरे उसको नाम?
सागर। ओए छिरेरै गोल हानिदिइसक्यो यार, त्यहाँ हल्ला गर्दैछ यार। ल भर्खर छिरेको आदर्श भाइ गोल हान्यो।
गोल। ल गाइस, फाइनली गेम सकियो है। 6-0 विन भयो अगेन्स्ट नमस्ते। त्यही हो, उता गेम सकेर यता आएर केटाहरू यता पनि भ्यायो। सेकेन्ड हाफको 15-20 मिनट अगाडि पुगेको थियो। त्यही हो, आजको दिन यस्तै भयो। Thank you for watching, see you next video है त।